नमस्कार सम्पूर्ण साथीहरूमा हाम्रो युट्युब च्यानल नेपाली फन क्लबमा म हुँ तपाईहरुकै प्रिय अनि सधैँभरि हँसाइराख्ने, तपाईहरुलाई खुसी दिने, मनोरञ्जन दिने विश्व प्रख्यात बिरालो। मेरो नाम टम, तपाईहरु सबैलाई थाहा छँदैछ। र म तपाईहरुलाई यस्तो कुरा गर्दैछु जुन कुरा चाहिँ हाम्रो सुन्दर देश नेपाल र नेपालमा भएका नेपालका राजनेताहरूको बारेमा कुरा गर्नेछु। अब हाम्रा देशका नेताहरू यतिसम्म महान छन्, यतिसम्म महान छन् कि सबजना 101 नमुनाहरू। हेर्नुहोस् है, अब खालि देशको विकास हुन्छ, अब हामी बनाउँछौँ नेपाललाई, अब समृद्ध नेपाल बन्छ, नयाँ नेपाल बन्छ, अब हामी देशको खाका बनाउँछौँ, बनाइसकेका छौँ भन्छन् बा। ए बाबा, मार्न चाहिँ एउटा झिँगो मार्न सक्छन्, एउटा माखो मार्दैनन्। कोही नेता खाली हडबड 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 मात्रै गर्छन्, कोही नेता चाहिँ खाली हडबड हडबड गर्छन्। जनताले राम्रोसँग प्रश्न सोद्धा पनि
तपाईँ व्रत बोल्नुहुन्छ, तपाईँ व्रत बोल्नुहुन्छ, ए बाबा तपाईँ चाहिँ व्रत बोल्दै हुनुहुन्छ, तपाईँले के भन्नुभयो यस्तो
भनेर चाहिँ नि अब बढी बढी कुरा गर्छन्। एकले अर्काको खाली कुरा काट्ने, खिल्ली उडाउने गर्दै हिँड्छन् बा। ए बाबा, के भएको हो अचम्म हाम्रा देशका नेताहरू। कोही चाहिँ ए यस्तो भएन, ए त्यस्तो भएन भन्ने, अनि खालि यस्तो भएन त्यस्तो भएन भन्ने कुरा काट्दै हिँड्छन्। ए कोही उखान भन्दै हिँड्छन्। ए बाबा, कलाकारले हँसाउन सक्दैन, नेताले हँसाउँछन् गफ गरेर, गफ पनि कति जाने हो। ए बाबा, होइन होइन, हाम्रो देशमा गतिलो नेता चाहिँ कहिले पाइन्छ होला? म यो कुरा सम्झिँदा सम्झिँदा हेर्नु त म बिरालोको हालत, मलाई टेन्सन भएर कहिलेकाहीँ त रातभरि निद्रा लाग्दैन। मलाई यो कुरा सम्झिँदा सम्झिँदै बुढो हुने भइसक्यो भने तेरीमा टोक्ने देशको हालत। तर अहिले प्रधानमन्त्रीको गफ सुन्ने हो भने ठाउँको ठाउँमै बिहा नभइहाल्ला भन्न सकिँदैन। ए बाबा, गफ पनि कति जानेको होइन, संसारमा कसैले नगरेको कुरो, कहीँ नभएको कुरो मै गर्छु, अब देश बनाउँछु भन्दै हिँड्छ, देश भन्दै हिँड्छन् बा। ए बाबा, होइन गफ त गरौँ न, देश बनाउँछु यस्तो गर्छु भन्नु त राम्रो कुरा हो नि। तर ए बाबा, भएको नभएको नचाहिने नचाहिने कुरा गरेको छ, चाहिने काममा ध्यान दिनु छैन, वायत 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 कुरा गरेको छ। ए बाबा, गफैले खाने भयो भने ए भन्न चाहिँ दुनियाँ मिडियाले भनेको छ, ए विश्वकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हाम्रा केपी ओली भनेको छ। अब भने अनुसार आफ्नो शक्ति पाए अनुसार काम गर्नु ठिक, भएका नभएका गफ गरेर बुढा गफैले टिकेका छन्, के गर्नु होइन। यो गफ पनि सुन्नु न, यत्रो वर्षसम्म केही प्रगति गर्न नसकेको हाम्रो देशमा, केही काम गर्न नसकेको देशमा ए रातारात रेल कुदाउँछु भन्छन्। र अब एउटा सानो बाटो बनाउन, पुल बनाउन तेरीमा टोक्ने मुत्कै पहिरो हुन्छ। ए 5 वर्ष 10 वर्षमा पनि कम्प्लिट गर्न नसक्ने हाम्रा नेताहरूले, काम नगर्ने हाम्रो देशमा ए रातारात रेल कुदाउँछन् अरे। ए बाबा, रेल त कुदाउन, अब रातारात रेल कुदाउँछु भनेका छन् होइन। कुदाउनु त राम्रो कुरा हो नि, त्यत्रो छिमेकी राष्ट्र चाइना कहाँबाट कहाँ पुगिसक्यो, कत्रो प्रगति गरिसक्यो होइन, त्यो गर्नु पर्यो नि। खाली खाली भाषण गरेर खालि यसो भन्छन् बुढा,
अब हाम्रो देश उन्नति र प्रगतिको विकासमा अगाडि बढ्छ, हाम्रो देश समृद्धशाली हुन्छ। म नेपाली जनताहरूलाई भनेका कुराहरू सबै पुर्याइदिन्छु र मेरो कार्यकालमा, मेरो यो 5 वर्षको अवधिमा पुरै देशलाई कोल्टे फेर्नेछ। पहिला भूकम्प आएर देशलाई कोल्टे फेरेको थियो, अब प्रधानमन्त्री केपी ओली आएर नयाँ कोल्टे फेरिनेछ। यो कुरा चाहिँ लेखेर राख्नु र फेरि पनि एक दुईवटा उखान भन्न चाहन्छु। बाँदरले हाँगा मात्रै हल्लाउन सक्छ, रुखै बाँध्न त सक्दैन। हेर्नुहोस्, बोका नारेर कहिले दाइ हुँदैन, गधा धोएर गाई हुँदैन, त्यसै गरी अरू चम्केर केही हुँदैन। यो देश केपी ओलीले मात्र बनाउँछ। मैले पहिला पनि भनिसकेको छु, सम्पूर्ण नेपालीको घर घरमा पाइपलाइन पुर्याइनेछ, पानी जहाज भित्राइनेछ, चन्द्रमामा विभिन्न आविष्कारहरू गरिनेछ, आकाशमा खेतीयोग्य जमिनहरू खोजिनेछ। मेरो कार्यकाल, मेरो यो 5 वर्षको अवधिमा संसारमा काहीँ नभएका घटनाहरू नेपालमा देख्न पाउनुहुनेछ। नेपाल साँच्चीकै शुद्ध नेपाल बन्नेछ। तपाईँहरू हेर्दै जानुहोला, म गर्दै जान्छु, तपाईँहरू हेर्दै मात्रै जानुहोस्
भनेर भाषण दिन्छन्। भाषण दिए अनुसार काम गरे त ठिकै हुन्थ्यो। अब भाषण गरे अनुसार काम गरे चाहिँ राम्रो हुन्थ्यो है, यो कुरा सबैले बुझ्नु जरुरी छ। मैले के भन्नु, अब जे भए पनि देशले चाहिँ छिटै उन्नति प्रगति विकास गरोस् अनि शुभकामना छ। हाम्रो देशले चाहिँ सधैँ अगाडि मात्रै बढोस्, पछाडि फर्केर कहिले हेर्नु नपरोस्। मेरो यो मैले दिएको आशिक चाहिँ नि लागोस् है, यो कुरा चाहिँ अब बुझ्नु जरुरी छ। अब चाहिँ नि केपी ओली अब देश विदेश भ्रमणमा लागेका छन्, आशा गरौँ नेपालका लागि केही राम्रै काम गर्नेछन्। र तपाईँहरूलाई यो मेरो कुराकानी कस्तो लाग्यो, यदि मन पर्यो भने प्लिज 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 लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुस्। ए गरिदिनुस् न गरिदिनुस्, तपाईँको के जान्छ कि गरिदिनुस् के, सब्सक्राइब गर्नुहोस्। त्यहाँनिर बेल आइकन छ, त्यहाँनिर ट्याक्क थिच्नुहोस्, घन्टी बज्छ। म यस्तो अरू अरू भिडियो पनि लिएर आउँछु, लाई हेर्दै गर्नु होला, हामीलाई माया नमार्नु होला। हामीलाई भन्दा पनि म बिरालोलाई हेर्नु त कति क्युट छु म बिरालो। मलाई सम्झेर यसो माया गर्दै गर्नु होला है, मेरो भिडियो हेर्दै गर्नु होला, म तपाईँहरूलाई मनोरञ्जन दिइरहनेछु। हस् त धन्यवाद, बाई, thank you so much. अब अन्तिममा चाहिँ म आफैलाई हाँस्न मन लाग्यो। त्यसका बाजे हल्का रमाइलो, अब रमाइलो दिनु परिगयो नि अन्तिममा। त्यसका बाजे ल टक्रक्कैसँगले बिदा पाउँ है त, धन्यवाद। म पनि नेपाली बिरालो परे, ग्यास्ट्रिकको समस्या छ, बेलामा खुस्किरहन्छ।